नमस्कार, आज हामीले सिक्नेछौँ अर्डर गरेको सामान कसरी क्यान्सल गर्ने कुपनबाट भनेर। अघिल्लो भिडियोमा चाहिँ अर्डर कसरी गर्ने भनेर चाहिँ मैले सिकाएँ। त्यस्तै गरी अबको भिडियोमा चाहिँ हामीले सिक्नेछौँ सामान अर्डर गरेको कुपनबाट कसरी क्यान्सल गर्ने र पैसा कसरी रिटर्न लिने भन्ने विषयमा। भिडियो पुरा हेर्नुहोला र यस्तै अरू जानकारी पनि यस युट्युब च्यानलमा हजुरहरूमाझ पस्केको छु। साथीहरू, युट्युब के अरे यो कुपनको आइडी बनाउन, कुपनको मेम्बरसिप लिन, हैन, सामान कसरी किन्ने भन्ने भिडियोहरू मैले बनाएको छु। तपाईले चाहिँ प्ले स्टोरमा गएर हेर्न सक्नुहुन्छ है, भिडियोमा मेरो च्यानलमा गएर। साथीहरू, सर्वप्रथम पहिला अघि नै हामीले चाहिँ अब सामान्य रूपमा कुपनको आइडी बनाउनु पर्छ र यहाँबाट सर्च गरेर आफूलाई जुन सामान चाहिन्छ त्यो सामान तपाईले चाहिँ खरिद गर्न सक्नुहुन्छ, हैन। तर अब खरिद गरिसकेको सामान तपाईलाई चाहिँ अब क्यान्सल गर्नु पर्यो भनेपछि नयाँ हुनुहुन्छ, हैन, नयाँ नयाँ स्टुडेन्ट भाइहरू बहिनीहरू आउनु भएको छ अथवा अरू साथीहरू पनि आउनु भएको छ भनेपछि तपाईहरूलाई थाहा नहोला। त्यसैले चाहिँ अब सामान किनिसकेको मैले यसलाई अब क्यान्सल गर्नेछु। क्यान्सल सर्वप्रथम साथीहरू अब मैले किनिसकेको सामान यही छ, नेल थोइल सेबेक थोजाक भनेको छ। अब हामीले यो किनेको सामान हो, भोलि बिहान पुग्छ भनेको छ। फेसोङ वान रो भनेको आइसकेको भनेको छ। छुइसो वान रो भनेको त मैले क्यान्सल गरिसकेको हैन, आफ्नो खातामा पैसा आउँछ। अनि अर्को कुरा साथीहरू, मैले कार्ड कसरी एड गर्ने भनेर पनि सिकाएको छु। कुपनमा कार्ड कसरी एड गर्ने त्यहाँ गएर पनि भिडियो हेर्न सक्नुहुन्छ। अब नेल सेबेक थोजाक भनेको छ, यसमा चाहिँ हामी क्लिक गर्छौँ। अब मैले अघि नै चाहिँ अर्डर गरेको सामान भएको कारणले गर्दा खल्चे भनेपछि खल्चे वान रो भनेको चाहिँ पैसा तिरिसकेको, साङफुङ सुनबिजुङ भनेको चाहिँ सामान तयार भइरहेको छ, डट देखाएको छ। फेसुङ सिजाक भनेपछि जब यो झन्डा जस्तोमा आउँछ फेसुङ सुरु हुन्छ र फेसुङ जुङ भनेको रकेट सिस्टममा छिटो आउने, मैले मेम्बरसिप लिएको भएर छिटो आउनु लागेको छ। र फेसुङ वान रो भनेको घर अगाडि आउँछ र फोटो आइसकेपछि फोटो खिचेर पठाउँछ। अब यो मैले लिइसकेको हो, यो चामल किनेको छु 10 किलोको। अब यसलाई म क्यान्सल गर्न चाहन्छु साथीहरू। अब क्यान्सल गर्नको लागि यहाँ तल छ छुमुन छुइसो, छुमुन छुइसोमा तपाईले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यसमा टिक लगाइदिनु होला। टिक लगाएपछि थाउम थान्गे भनेको छ, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि फेसुङ छिरुल छालमोत इबिरेखाम भनेको छ, अथवा समस्या देखाउनुहोस्, छुइसो साउरुल सन्तेखे जुसेसो भनेको छ। अनि तपाईको चाहिँ समस्या देखाउनुहोस्, किन क्यान्सल गर्दै हुनुहुन्छ भनेपछि अप्सन तीनवटा रहेका छन्। फेसुङ जिरुल छालमोत इब्रेखेसयो हैन, मैले त्यो डेलिभरी ठाउँ चाहिँ राम्रोसित राखेको छैन भनेको छ। साङपुल माउमे थुल्जी आनुन भनेको छ, सामान मन परेन भनेको छ। थारुन साम्पुल चुगाहु छेजुमेन एजङ भनेको छ। यी तीनवटा अप्सन दिएको छ। त्यसैले चाहिँ सामान मन परेन भनेर मैले यसरी क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि साविर इब्रेक भनेर चाहिँ लेख्दा पनि हुन्छ है, नलेख्दा पनि हुन्छ। अब मैले चाहिँ फेरि पछाडि आएँ, मैले यही भनेर थाम थान्गेमा क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ त्यो माथि सामान अनि वानबुल सङपुर वागिने जुसेछ भनेको छ, जुसियो भनेको छ हैन। र साट न्युजमा चाहिँ चेक गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ साङपुङ भनेको 32,000 अनि सुक्सी वारिन भनेको छ, माइनस 500 भनेको छ। फेसुङ फी भनेको चाहिँ डेलिभरी खर्च काट्दैन, फाङमुनको पनि पैसा काट्दैन, जति मेरो काटेको थियो त्यति नै रिटर्न आउँछ भनेको छ। वानबुल एन्साङ कुमेक भने 32,900 अनि वानबुल सुदान भनेको 32,390, 32,390 रहेको छ। अब मैले यसलाई सिन्सङ गरेँ, सिन्सङ हागीमा क्लिक गर्नुहोस्। सिन्सङ हागीमा क्लिक गरिसकेपछि अनि वागिन गर्नुहोस्। वागिनमा क्लिक गरिसकेपछि अब छामगु एन, अब यो भइसक्यो। भइसकेपछि यहाँ भन्यो हैन, के भन्यो भन्दाखेरि छुइसो सिन्सङ वान रो थेसुम्निदा भन्यो हैन। अब आयो, देख्नुभयो भिजामा, अब त्यो काटेको रिटर्न पैसा आइसक्यो। 3 दिनदेखि 7 दिन भनेर भन्छ, तर आइहाल्छ। माथि वानबुल एजङी फेङ्गिल 3 देखि 7 इल इने भनेछ, भित्र आउँछ भनेछ, त्यसरी हो।
अब छुमुन छुइचो सिन्चङ ख्वाजङ मान्जङ यो रिभ्यू दिन भनेको छ। अब यहाँ रिभ्यू सिभ्यू अब मैले खासै दिए पनि भयो नदिए पनि भयो होइन। अनि